रिसाएका बेला पनि हाम्रो निर्णय लिने क्षमता कमजोर हुन्छ, खुसी भएका बेला पनि, धेरै खुसी भएका बेला पनि हाम्रो निर्णय लिने क्षमता कमजोर हुन्छ। त्यही भएर शान्त शान्त भइसकेपछि अथवा पानी सङ्लेपछि मात्रै के हो भन्ने कुरा थाहा पाइन्छ के। त्यही भएर पानी बिस्तारै सङ्लिँदै गएको छ। त्यही भएर अब के हो त यसको रियालिटी भन्ने कुरा बिस्तारै सतहमा आउला, अनुसन्धान होला, होइन? यो विशुद्ध जेनजीले मात्रै ल्याएको परिवर्तन भनेर ठान्नु कतिले भनिरहेका छन्। यो विशुद्ध जेनजीको आन्दोलनले ल्याएको यो परिवर्तन हो भन्ने मान्छेलाई कतिलाई लागिरहेको छ, तर मेरो कोणबाट यो हुँदै होइन है। होइन, यहाँभित्र ठुलो डिजाइन, ठुलो हात छ, होइन? अब त्यो कसको देशी विदेशी होइन, कसको हात हो भन्ने कुरा पनि बिस्तारै खोल्दै जाला, होइन? र जेनजीको नाम लिएर एक हिसाबले चाहिँ परिवर्तन त आयो, तर यो परिवर्तन स्थायी हुन्छ कि हुँदैन भन्ने कुरामा पनि ठुलो शङ्का छ, पिर छ के। किनभने यो क्षणिक आवेगको परिणाम हो। जब यो आवेग शिथिल हुँदै जान्छ, मान्छेमा विवेक पलाउँछ। अहिले मान्छेले के भनिरहेका छन्, यत्रो बिगार त गर्नु हुँदैन थियो, राष्ट्रको सम्पत्ति सखाप भयो, त्यो भाटभटेनीमा काम गर्ने मान्छेको के दोष थियो र, भाटभटेनी 10,000 मान्छेलाई रोजगारी दिएको थियो, त्यसको के दोष थियो र, होइन? सिंहदरबारको के दोष थियो, अदालतको के दोष थियो, सर्वोच्च अदालतको के दोष थियो, यो तपाईँको वडा कार्यालयहरूको के दोष थियो, व्यक्तिको दोष होला भन्ने कोणबाट नि मान्छेले के गर्न थालेछन्, अहिले बुझ्दै गएका छन् है।
सर्वोच्च अदालतको के दोष थियो?
त्यही भएर अब कति मान्छेलाई अझै पनि आशा छ, अब चाहिँ परिवर्तन आयो, नेताहरू पुरानो नेताहरू गए, होइन? अब यसमा खुसी भइहाल्ने ठाउँ पनि छैन।
मनोविद गोपाल ढकालजी हाम्रो साथमा हुनुहुन्छ। गोपालजी, यहाँलाई हार्दिक स्वागत छ।
धेरै धेरै धन्यवाद।
चिन्ता लाग्यो हो तपाईँको, धेरै दिन हराउनु भयो। हाम्रो शुभचिन्तक मित्रहरूले पनि मलाई कमेन्ट मार्फत चाहिँ गोपाल सर खोइ, गोपाल सरको भिडियो चाहियो भन्नुहुन्छ। अब कहाँ खोज्न जाउँ, अब के गर्ने, फेरि डर पनि लाग्यो, इन्टरभ्यू त ल्याउँला, फेरि जेनजीले मार्ला नि डर लाग्यो। त्यही भएर केही दिन होस् होइन, स्थिति अलिकति सङ्लियोस्, अलिकति तैरियोस्, अनि बल्ल इन्टरभ्यू लिउँला भनेर कुरेँ। हेर्नुहोस् होइन, कतै पिटपाटमा लुटपाटमा त पर्नु भएन नि सर, घर सर त जलाएन नि।
होइन होइन, मैले होइन मैले कसैको के बिगारे पनि छैन। म साँच्चै भन्दा चिन्तामा थिएँ, शोकमा थिएँ, निराशामा थिएँ, दुखी थिएँ। त्यस्तो अवस्थामा होइन कराउँदै चिच्याउँदै आउने समय पनि थिएन। अब त्यत्र नेपालीहरूको निधन भयो होइन, 19-20 जनाको त प्रहरीको गोलीले मृत्यु भएछ, बाँकी चाहिँ कसरी मृत्यु भयो, कसको गोलीले मृत्यु भयो होइन, कति 61 कतिजना पुग्यो, 51 कि 61 कति 72 जना पुगिसक्यो है।
72 जना पुगिसक्यो। अघि 6 जनाको लास त उहीँ चुच्चेपाटीको भाटभटेनीबाट निस्केर।
चुच्चेपाटीको भाटभटीमा रहेछ। त्यो त प्रहरीको गोलीले मृत्यु भएको होइन है। खैर
तिनलाई नि शहीद त घोषणा गर्नु पर्ला नि, अनि त्यो लुटपाट गर्नेलाई शहीद घोषणा गरिदिनु नि।
मैले भनेको कुरा तपाईँले आशय बुझेँ, म आउँदैछु। अब कति, अब यसमा त दुईटै प्रहरीको गोली भन्दा पनि अरूले गरेको हत्या त बढी देखियो नि त। तिनीहरूको निर्दोष थियो होला नि तिनीहरू पनि, जो जलेर मरे, भाटभटीमा जलेर मरे, इभन नेताकै घरमा जलेर मरे, तिनीहरू त निर्दोष थिए होलान् होइन। अब प्रहरी यहाँ के ठुलो इस्यु के बनाए भइरहेको छ अहिले भन्दा प्रहरीको गोलीले त्यति मरे, अब ती अरू मर्ने 2 गुणा बढी, जुन चाहिँ नियाता होइन आफ्नो काम गर्दा गर्दै जुन जलेर मृत्यु भए त्यसको जिम्मेवारी कसले लिने, त्यसको नैतिक जिम्मा कसले लिने भन्ने कुरा पनि आउला होइन। खैर अब त्यतिखेर हिजो होइन सबै हामी आक्रोशमा थियौँ होला, उत्तेजनामा थियौँ होला होइन, पानी धमिलो थियो। अब त सङ्लिँदै गएको छ नि त यथार्थ त अब तपाईँले पनि थाहा पाउँदै जानु होला, अनुसन्धान होला होइन। त्यही भएर यसको पछाडिको ग्रान्ड डिजाइन कसको थियो होइन, साँच्चै नै यो जेनजीले गरेको।
के ग्रान्ड डिजाइन हो र?
अब तपाईँले विचार गर्नुहोस् न, अब बिस्तारै आउँदैछ नि त, सतहमा आउला, बिस्तारै बुझ्दै जाउनु होला। हिजो पो आक्रोश थियो, उत्तेजना थियो, सोच्ने क्षमता थिएन होइन, नेतालाई मात्रै गाली हामीले गऱ्यौँ।
त्यो आक्रोश आएको बेलामा चाहिँ केही पनि हामीले सोच्न विवेक शून्य हुँदो रहेछ है।
एकदमै धेरै राम्रो कुरा गर्नुभयो है। त्यही भएर रिसाएका बेला बुझ्नुभयो,
होइन, म पनि रिसाएँ, मैले पनि इन्टरभ्यू लिँदाखेरि होइन प्रधानमन्त्रीलाई हत्यारा भनेर लिएँ होइन, तर आक्रोशको बेलामा विवेक शून्य भइँदो रहेछ क्या है।
बुझेँ, हो एकदमै एकदमै हो। त्यही भएर त म के हो एकदमै म के भन्छु भन्दाखेरि रिसाएका बेला पनि हाम्रो निर्णय लिने क्षमता कमजोर हुन्छ, खुसी भएका बेला पनि, धेरै खुसी भएका बेला पनि हाम्रो निर्णय लिने क्षमता कमजोर हुन्छ।
त्यही विवेक शून्य भिडले त जलाएको हो नि।
त्यही भएर शान्त शान्त भइसकेपछि अथवा पानी सङ्लेपछि मात्रै के हो भन्ने कुरा थाहा पाइन्छ के। त्यही भएर पानी बिस्तारै सङ्लिँदै गएको छ। त्यही भएर अब के हो त यसको रियालिटी भन्ने कुरा बिस्तारै सतहमा आउला, अनुसन्धान होला होइन। यो विशुद्ध जेनजीले मात्रै ल्याएको परिवर्तन भनेर ठान्नु कतिले भनिरहेका छन् यो विशुद्ध जेनजीको आन्दोलनले ल्याएको यो परिवर्तन हो भन्ने मान्छेलाई कतिलाई लागिरहेको छ, तर मेरो कोणबाट यो हुँदै होइन है। होइन, यहाँभित्र ठुलो डिजाइन, ठुलो हात छ होइन। अब त्यो कसको देशी विदेशी होइन, कसको हात हो भन्ने कुरा पनि बिस्तारै खुल्दै जाला होइन। र जेनजीको नाम लिएर एक हिसाबले चाहिँ परिवर्तन त आयो, तर यो परिवर्तन स्थायी हुन्छ कि हुँदैन भन्ने कुरामा पनि ठुलो शङ्का छ, पिर छ के। किनभने यो क्षणिक आवेगको परिणाम हो। जब यो आवेग शिथिल हुँदै जान्छ, मान्छेमा विवेक पलाउँछ। अहिले मान्छेले के भनिरहेका छन्, यत्रो बिगार त गर्नु हुँदैन थियो, राष्ट्रको सम्पत्ति सखाप भयो, त्यो भाटभटेनीमा काम गर्ने मान्छेको के दोष थियो र, भाटभटेनी 10,000 मान्छेलाई रोजगारी दिएको थियो, त्यसको के दोष थियो र होइन, सिंहदरबारको के दोष थियो, अदालतको के दोष थियो, सर्वोच्च अदालतको के दोष थियो, यो तपाईँको वडा कार्यालयहरूको के दोष थियो, व्यक्तिको दोष होला भन्ने कोणबाट नि मान्छेले के गर्न थालेछन्, अहिले बुझ्दै गएका छन् है।
सर्वोच्च अदालतको के दोष थियो?
त्यही भएर अब कति मान्छेलाई अझै पनि आशा छ, अब चाहिँ परिवर्तन आयो, नेताहरू पुरानो नेताहरू गए होइन, अब यसमा खुसी भइहाल्ने ठाउँ पनि छैन।
जे होस्, नेतातन्त्रबाट त मुक्ति पाइयो भनिरहेछन्।
अनि माओवादी पनि त्यही भनेर आन्दोलन गरे हो होइन, माओवादी आउँदाखेरि पनि हामी त्यसरी नै खुसी भएका थियौँ होला, प्रजातन्त्र आउँदाखेरि पनि होइन, राणा फ्याल्दाखेरि पनि मान्छे त्यसरी खुसी थिए, राजा फ्याल्दा प्रजातन्त्र आउँदा पनि त्यसरी नै खुसी थिए, माओवादी आउँदा पनि खुसी थिए होइन, नयाँ संविधान लेख्दा पनि खुसी थिए, अहिले पनि खुसी होलान्। तर यो खुसी लामो समयसम्म टिक्छ जस्तो चाहिँ मलाई लाग्दैन, किनभने अबका दिनहरू अझ चुनौतीपूर्ण छन् है। अर्थतन्त्र डामाडोल भइसकेको छ, बुझ्नुभयो नि, दसैँको मुख छ, धेरै मान्छेहरू बेरोजगार भएका छन्। अब अहिलेको यो चाहिँ काम चलाउ सरकार होइन, यसको चाहिँ कुनै पनि जनमत छैन के, कुरो बुझ्नुभयो?
म्यान्डेट छ त, आन्दोलनको म्यान्डेट छ अरे।
बुझे नि, त्यो केही मान्छे के अचानक भइदियो आन्दोलन, त्यो लामो पनि होइन, भुइँचालो जस्तो के, नसोचेको अचानक भइदियो, त्यसमा लामो धेरै जनताको जनमत अभिव्यक्त भएको छैन क्या। यसमा कति थिए भन्नुहोस् त, कति हजारले त्यो जलायो होला, जलाउने मान्छे कति थिए? कति ठाउँमा त एक दुईजना भेला भएर जलाएको देखेँ मैले, भिडियोहरू त आइरहेका छन् नि त, दुईजनाले जलायो होला नि त्यहाँ, 10जनाले जलायो होला, तपाईँको सर्वोच्च 10 जनाभित्र छिरेर जलायो होला। त्यो जलाउने पनि बन्दुकधारी यहाँ टाटु भएका मान्छेहरू देख्नुभयो नि, ती ल
ट्याटु भएको एउटाको त सूर्यकै ट्याटु रहेछ।
के के को टाटु थियो, अनि त्यो प्रहरीको चाहिँ बन्दुक खोसेर जलाउने मान्छे त भिडियोहरू त आइरहेको छ नि त अहिले सोसियल जमानाको मान्छे, कि त्यो जेन्जीले जलाएको हो र, त्यहाँ ठुलो मास गरेर चाहिँ जलाएको हो र त्यो तपाईँको सिंहदरबार होइन नि?
सिंहदरबार जलाउने त जेनजी होइन, एमजीहरू हो।
बुझेँ, कतिजना थियो होला 100जना ठुलो मास घुसेर चाहिँ विद्रोह भएर चाहिँ जलाएको हो त्यो होइन के। त्यही भएर केही मान्छेहरू इन्डियनहरू घुसिरहेका छन् अरे भन्ने कुरा पनि सुनिन आइरहेको छ। त्यहाँ चाहिँ तपाईँको हिजो त्यो के रेणु दालको घरमा चाहिँ जलेको मान्छे इन्डियन हो भन्ने कुरा आइरहेको छ। त्यो इन्डियन ल समाचारमा सुन्नुहुन्न, त्यो इन्डियन त्यहाँ कहाँ कसरी छिर्यो, काम गर्ने मान्छे त होइन होला त्यहाँको होइन।
हो र?
यी भातभटिनीमा जल्ने मान्छेहरू कहाँ कहाँ हुन्, के हुन्, यी यावत कुराको बारेमा चाहिँ बिस्तारै आउँदै जा होइन, घटनाले चाहिँ छानबिनले बिस्तारै देखाउँदै जाला है।
अर्कालाई जलाउनु जाँदाखेरि आफै जल्ने कस्तो अचम्म।
हो, जलाउन जाँदा आफै जलेको कुराहरू अनि आइराखेका छन्। त्यही भएर यो तपाईँले के यसमा चाहिँ निर्धक्क चाहिँ के हुनुहोस् भन्दाखेरि यो जनताको ठुलो विद्रोहले होइन, मेजोरिटी अफ पिपुल, धेरै जस्तो जनताको चाहिँ यो विद्रोहले आएको परिवर्तन चाहिँ होइन होइन। अब चाहिँ बिस्तारै अर्को युद्धमा पो देश धकेल्ने नै हो कि, किनभने राजनीतिक दलहरूले त यो विघटनलाई त के गरे,
कहाँ भागे त राजनीतिक दलका त्यत्रा कार्यकर्ताहरू होइन, अनिखेरि बा भन्नेहरू त्यो एक दिनमै होइन त्यत्रो, सरी एकैछिन ल, एकैछिन मैले यसो गरेँ, त्यो राजनीतिक दलका त्यत्रा कार्यकर्ताहरू होइन, त्यत्रा बा भन्ने मान्छेहरू, त्यत्रा चाहिँ सपोर्टरहरू, त्यत्रा चाहिँ सङ्गठनहरू कहाँ गएर भने एकै दिनमा कहाँबाट भागे, कहाँ भाग्यो होला?
यस्तो भयो, अचानक भइदियो, कसैले कोहीसँग कन्ट्याक्ट गर्ने उ गर्ने अवस्थामा पनि कोही पनि पुगेन के। के भयो भन्दा सुरुमा अब नसोचेको घटना भइदियो पहिलो दिन होइन, ती विद्यार्थीहरूको केही विद्यार्थी हो, विद्यार्थी मात्रै त सबै होइनन्, 50% विद्यार्थी होलान्, बाँकी त तपाईँको 60 वर्षको उमेरको पनि मान्छेको मृत्यु भएको छ, 41 वर्षको मृत्यु भएको छ। ती त विद्यार्थी
ए 60 वर्ष जेनजीको पनि मृत्यु भएको छ?
नभनौँ, 60 लिस्टमा हेर्नुहोस् न उमेर होइन, त्यो धेरै जस्तो त 30 वर्षभन्दा माथिकै हुनुहुन्छ, 5-7 जना होला, अन्डर 20भन्दा कमीको त एकजना 17 वर्षको, बाँकी त 20भन्दा माथिकै हुनुहुन्छ है। अब अचानक त्यसरी घटना घट्यो। अब त्यो घटना घट्नुमा चाहिँ प्रहरी प्रशासनको सुरक्षा निकायको कमजोरी हो त्यो।
बुझ्नुभयो नि? सुरक्षा निकायको कमजोरीले त्यो घटना घट्यो। दोस्रो दिन मान्छे भावनामा बगे, तपाईँ पनि भावनामा बग्नुभयो, मैले सुनिराखेको थिएँ तपाईँको इन्टरभ्यू।
सबैजना धेरैजना बगे नि।
अनि त्यो भावनाले बगेर त्यसरी सडकमा उत्रे, त्यहाँ भएका केही मान्छेहरूले जलाउनपट्टि लागे र अचानक यस्तो भइदिइसकेपछि कहीँ कन्ट्रोल गर्नै सकेन के।
तर जलाउँदा चाहिँ हामीले गलत हौ भन्यौँ नि। सिंहदरबार जल्दा तपाईँ र म सँगै थियौँ होइन, सिंहदरबार जल्दा तपाईँ र म सँगै थियौँ।
अनि प्रहरी पनि के भने
हामीले त जस्तो भनौँ न, बरु नेताको घर जलाएकोसम्म बरु कुनै सेन्टिमेन्टले काम गर्न सक्ला क्या, तर सिंहदरबार जलाउँदाखेरि जसरी हामी माथि, हामी त्यो घर पछाडि बसेर हेऱ्यौँ नि, त्यो जल्दा चाहिँ देश मात्रै जलेन कि हाम्रो मन पनि सबै जल्यो कि।
सबै जल्यो, जल्यो, हाम्रो डकुमेन्ट जल्यो, राष्ट्रियता जल्यो होइन। अदालत जल्नु भनेको त तपाईँको न्यायालय जल्यो, सिंहदरबार जल्नु भने प्रशासन जल्यो।
त्यहाँ मलाई गाली गरेँ नि, उहाँ फोन गर्यो मलाई, उहाँ फोन गरेर एकजना साथीले गाली गर्नुभयो, युवराजजी तपाईँहरू हो सिंहदरबार जलाउनुपर्छ भन्ने, तपाईँहरू हो चाहिँ यो सबै अदालत जलाउनुपर्छ भन्ने, अनि तपाईँहरूले चाहिँ अहिले आएर युटर्न गर्ने, तपाईँहरूले चाहिँ अहिले आएर यो गलत हो भन्ने भन्नुहुन्छ क्या। अब पहिलो कुरा त हामीले सिंहदरबार जलाउनुपर्छ भनेर कहिले पनि भनेको छैन कि। हामीले के भने बरु के भन्छ यस्ता नेताहरूलाई घर घरबाट थुत्नु पर्ला, सडकमा ल्याउनु पर्ला, घिसार्नु पर्ला, बङ्गलादेश जस्तो होला, अनेक थरी भनियो होला होइन, तर सिंहदरबार जलाउनुपर्छ चाहिँ कहिले भनिएन होला, मलाई भनियो जस्तो लाग्दैन क्या अहिलेसम्म।
एकदमै एकदमै भनिएन हो, ठिक छ।
मैले यसो हेरेँ, मनन पनि गरेँ होइन, अब त्यो भने पनि त्यो आक्रोश होला। अझ अस्ति अब मैले स्ट्याटस पनि लेखेको थिएँ बरु अकुपाई बालुवाटार भनेर, बालुवाटारमा युवाहरू जाऊ, युवाहरू बस भने नि अहिले अब बरु सुशीला कार्की युवा जानुभएको छ होइन, त्यहाँ बरु ठिक छ, तर त्यो बालुवाटार जलाऊ भन्न खोजेको त होइन नि त, शीतल निवास जलाऊ भने त होइन।
एकदम
आखिर जलाउँदा पनि त हेर्नुहोस् त, शपथ त त्यही जलेकै शीतल निवासबाटै लिनु पर्दो रहेछ होइन, आखिर प्रधानमन्त्री भएपछि गएर बस्नुपर्ने त्यही बालुवाटारमै रहेछ, अब सिंहदरबारमै चाहिँ कार्यालय जानुपर्ने रहेछ।
म घर खानुपर्ने रहेछ, बालुवाटार रहेछ, जानुपर्ने रहेछ,
अनि पछि यस्तो विचार गरेँ क्या, सुरुमा हामीले केही समय थपडी त बजायौँ, तर त्यो थपडी त्यो घर जलेको देख्दाखेरि थपडी त बजायौँ, पछि रियलाइज भयो कि त्यो घर त आफ्नै परेछ कि, त्यो घर त आफ्नै परेछ कि,
बजायौँ हो हो भने बुझेँ, आफ्नै परे रहेछ, बुझेँ एकदमै। त्यही भएर भयो।
त्यही फिल चाहिँ आफूलाई भइरहेछ कि, हामीलाई त्यही भइरहेछ कि।
धेरै तपाईँलाई मात्रै होइन, धेरैलाई त्यही फिल भइरहेको छ, सबैलाई त्यही फिल भइरहेछ।
होइन दलतन्त्रको होइन उहाँहरूको अहङ्कार, घमण्ड, दम्ब होइन, उहाँहरूको एकलौटी शासनबाट हामी सबैजना आजित थियौँ, हो हामी आजित थियौँ, हामीले यसको परिवर्तन खोजेका थियौँ, युवाहरूमा जागरुकता खोजेका थियौँ, युवाहरूमा यो किसिमको जागरुकता चाहिँ सिंहदरबार जलाउने जागरुकता चाहिँ खोज्या होइन भन्न खोजेँ कि।
यो जागरुकताले आएको परिवर्तन पनि होइन के, जागरुकताले आएको भए, चेतनाले आएको भए, विवेकले आएको परिवर्तन भएको भए, मैले भनेको कुरा बुझ्दै हुनुहुन्छ होला है। यो चाहिँ क्षणिक आवेगले आएको परिवर्तन भयो के।
आवेगमा फेरि मलजल चाहिँ त्यो पृथ्वी सुब्बा गुरुङ भन्नेले गरे नि त सर, सामाजिक सञ्जाल बन्द गरिदिएर एकहोरो ढिप्पी कसेर तिनलाई कसले प्रयोग गरेछन् कि सर, तिनलाई चाहिँ सबभन्दा बेसी कारवाही गर्नुपर्ने हो क्या।
हो बुझेँ बुझेँ, नेताहरूले गरे। हो हो हो
प्रधानमन्त्रीले उनको कुरा इन्डोर्स गरे, उनी सुरुदेखि नै तपाईँको सञ्चार मन्त्री नियुक्त भएदेखि नै सामाजिक सञ्जाल बन्द गर्ने पक्षमा थिए होइन। यिनलाई चाहिँ कसले यो सुझाव दिएछ होइन, यो काहीँ न काहीँ पार्ट अफ ग्रान्ड डिजाइन छ जस्तो लाग्छ कि मलाई चाहिँ।
होइन, उनले मात्रै भन्दा पनि उन त अब उनको जिम्मेवारी हो, तालुदा मन्त्री भए। अब यो त सिङ्गो क्याबिनेटको निर्णय हो नि त, नेपाल सरकारको निर्णय हो, व्यक्ति भन्दा पनि।
भनेपछि प्रधानमन्त्री पनि यसको नैतिक जिम्मेवार हुनुपर्छ।
व्यक्ति सबैको किनभने उनले मात्रै आफ्नो, उनले आफ्नो एकलै एजेन्डा लिएर गएको होइन क्या।
अनि तर तिनको सनकमा चाहिँ कहाँबाट आयो त भने क्या,
एकलै एजेन्डा मात्रै उनले लिएर गएको भए पनि मन्त्री परिषदले यदि सबैले नरुचाएको भए पास हुँदैन थियो नि त।
अनि तिनको सनक चाहिँ कहाँबाट आएछ क्या?
होइन, अब यस्तो भयो होला, तपाईँले यो विषयमा त हामीले पहिले पनि कुरा गरेका थियौँ। अलिकति बढी राष्ट्रवाद के भयो भन्दा नि केपी शर्मा ओलीले अलिकति पपुलारिटी, उनको मनोविज्ञान सूची नक्साले वाइवाई पाए होइन, राष्ट्रवादी एउटा एजेन्डा देखाले। अब यो सोसियल मिडियामा पनि राष्ट्रवाद देखाउन खोजे क्या उनले, भएको चाहिँ त्यो खोजेको समस्या चाहिँ त्यो भयो।
राष्ट्रवाद देखाउन खोजेको राष्ट्रै रहेन झन्नै।
उनले राष्ट्रवादको चाहिँ हामी चाहिँ टेक्दैनौँ कोहीसँग होइन, हामी सक्षम छौँ होइन, दर्ता गर्नुपर्छ, हामी घुँडा टेकाउँछौँ भन्ने हिसाबले त्यो राष्ट्रवाद चाहिँ देखाउन खोजे। अब यसमा जनताले पनि साथ देलान् भन्ने उनको चाहना थियो होला, तर भने जस्तो भएन।
अमेरिकालाई चिडाउनु हुँदैन भन्ने कुरा अब बुझ्यो होला नि बिचरा होइन।
हो
अमेरिकी राजदूत त पुग्यो उहाँ शपथ ग्रहणमा
गए। अब त्यहाँ राजदूतहरू मात्रले पनि बढी बढी समर्थन गरिरहेको छ अहिले चाहिँ तपाईँको यो सरकारलाई होइन।
सरकारलाई,
अब अरू दल समर्थन गरे होइन, इभन चाहिँ तपाईँको दलाई लामाले पनि समर्थन गरे।
उनीहरूले समर्थन गरेपछि पुगिगयो। दलाई लामाले पनि समर्थन गर्यो।
अब कहिले समर्थन नगर्ने दलाई लामाले किन यिनलाई समर्थन गरे त? योभन्दा अगाडि त कुनै सरकारलाई चाहिँ समर्थन गरेको थिएन नि दलाई लामाले होइन। अब यो भित्र यी कुराले पनि के देखाउँदैछ भन्दा यो कहाँबाट परिचालित थियो? आन्दोलनको नेतृत्व एउटा एनजिओले गरेको रहेछ। एनजिओले त बाहिरबाट धेरै चाहिँ पैसा ल्याइरहेको रहेछ, मैले त हेरि पनि राखेको थिएँ डोनेसनहरू।
22 करोड त उनले पहिला ल्याइसक्यो कोभिडको बेलामा।
अब एउटा एनजिओले आन्दोलन गर्नु, डोनेसन फन्ड बाहिरबाट ल्याउनु, युरोपियन युनियनदेखि लिएर अन्य कुराबाट, यसको पछाडिको पनि केही न केही हुनसक्छ क्या।
सच्चा चाहिँ जसले आन्दोलन गरे, जो चाहिँ के अरे जेनजी कि के अरे, जो जेनजी भनिदिएर सुरु सुरुमा आउँथे, तिनीहरूको पकडबाट त आन्दोलन त अर्कैले चाहिँ हाइज्याक गरेर लगिदियो
जेनजीको लिडरै चाहिँ उहाँ 36 वर्ष 38 वर्ष भन्ने आइरहेछ।
रहेछन् होइन। सुरुमा तपाईँले जुन जुन चाहिँ पोस्ट गर्ने होइन, आन्दोलनमा जाउँ भन्ने पोस्ट गर्ने जुन जेनजीहरू थियो त्यो त सबै आउट भइसके रिङबाट।
यस्तो हो, अब बच्चा बच्ची माओवादीले नै अरूलाई प्रयोग गरेर आफू सत्तामा पुग्या हो, अहिले पनि बिचरा यो जेनजीहरूलाई प्रयोग गरेर आफू सत्तामा पुगे, त्यति त हो कुरा।
हो हो एकदमै एकदमै होइन। अब यो चाहिँ एनजिओ अहिले त पछिल्लो समयमा त अब एनजिओको चाहिँ नेतृत्वबाट चाहिँ आन्दोलन सफल भएको रहेछ, त्यही देखियो नि त। अहिले बाहिर त उनी आइरहेका छन्, नेतृत्वकर्ता त उही भइरहेका छन्, लिडर त उही भइरहेका छन् होइन। त्यो भएको कारणले गर्दा नि अझै धेरै बुझ्ने कुराहरू अझै धेरै सतहमा आउँदै होलान्।
अनि सत्तामा त आउँदै रहेछ होइन। मैले अनि एउटा कुरा नोटिस गरेँ कि तपाईँले वान पिसको त्यो लोगो थाहा पाउनुभयो, त्यहाँनिर उनीहरूले डेमोन्स्ट्रेसनको लागि पर्पज बनाएको हेर्नु भएको छ तपाईँ?
कस्तो हेरेको छैन।
पर्खनु है, यो वान पिसको यो लोगो छ नि, यो डेमोन्स्ट्रेसनको फ्ल्यागहरूमा काहीँ डेमोन्स्ट्रेसनहरूमा चाहिँ अधिकांश ठाउँमा त्यही लोगो प्रयोग गरेका छन् कि। अनि के रहेछ यो भनेर हेर्न, अब हामी त सर अलिकति अगाडि जन्मियो होइन, अगाडि जन्मिनु क्राइम त होइन, पछाडि जन्मिनु योग्यता त होइन, तर अब कतिपय कुराहरू हामी आउटडेटेड भइसक्दो रहेछौँ क्या, बल्ल अहिले बुझ्दैछु।
होइन भइसक्यो।
तपाईँलाई म यहाँ देखाउँछु ल सर, धेरैभन्दा धेरै फोटोहरू छ है। ए यो वाला क्या, यो लोगो छ नि, यो चाहिँ अलिकति मात्रै छ होइन।
खै ए अँ त्यो उनीहरूको उसमा थियो यो, उनीहरूको यो
त्यो लोगो के रहेछ थाहा पाउनुभयो?
थाहा पाएको छैन भन्नु त। यो बोक्ने पनि फेरि ऊ रहेछन्, के हो भन्नु त भनेको?
त्यो चाहिँ वान पिसको लोगो रहेछ क्या। वान पिस भनेको यो चाहिँ एनिमी कार्टुनवाला एउटा वान पिस भन्ने फिल्म रहेछ, के अरे सिरिज रहेछ होइन।
अँ अँ
अनि यो सिरिजसँग चाहिँ तपाईँको यो पुस्ता चाहिँ हुर्केको रहेछ यो सिरिजसँगै।
अँ हुर्केको अँ हो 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 अँ
यो चाहिँ एनिमी कार्टुन भन्छ नि, तपाईँको एनिमेटेड कार्टुन जस्तो खालको सिरिज रहेछ होइन। अनि यो सिरिज चाहिँ निकै पपुलर भएको रहेछ।
अँ
अनि यो सिरिजमा पनि त्यस्तै गरी रिबेलियन गरेको यो गरेकोहरू चाहिँ देखाएको रहेछ होइन।
ए अँ
अनि त्यही भएर उनीहरूले आफ्नो आइकन कसलाई बनायो हेर्नुहोस् त, होला आन्दोलनको आइकन कसलाई बनायो भन्दा के भन्छ वान पिसको एनिमीलाई बनायो होइन। वान पिसको कार्टुनलाई चाहिँ आफ्नो आइकन बनाए, प्रोटेस्टमा त्यो युज गरिरहेको छन् भन्दाखेरि।
ए अँ
अनि यो पुस्तालाई तिमी तत्काल सामाजिक सञ्जाल ब्यान गर्न खोज्छौ, यो गर्न खोज्छौ, जसले युट्युब हेरेर भात खान सिक्छ, जसले युट्युब हेरेर चाहिँ पैसा कमाउन सिक्छ, जसले युट्युब हेरेर चाहिँ रोजगारी सिक्छ, अनि त्यो पुस्तालाई तिमी युट्युब ब्यान गर्छौ, फेसबुक ब्यान गर्छौ भने यो आक्रोश मत स्वाभाविक थियो। यो नगरिदिनुहोस् है, सञ्जालमा पोखिएको कुण्ठा सडकमा आउँछ भनेर पटक पटक भनेको, तर कस्तो धेरै कस्तो ब्लन्डर मिस्टेक गरे होइन।
अँ बुझेँ। अझै पनि तपाईँले के बुझ्नु पर्यो भन्दा नि, यतिले आक्रोश, यिनीहरूको यति नै आक्रोश थियो क्या, सत्ता परिवर्तन गर्ने, सिंहदरबार जलाउने आक्रोश थिएन क्या त्यो। बुझ्नुभयो नि मैले भनेको कुरा?
त्यहाँ त खेलेछ नि त। अनि कहाँ भने महेश दाईको घर जलाउने, हाम्रो महेश बस्नेतको घर जलाउनेहरूको चाहिँ उहाँले के स्ट्याटस लेख्दै हुनुहुन्थ्यो, रासोपा भक्तपुरका कार्यकर्ता अरे अनि माओवादीका कार्यकर्ता राप्रपाका को को भनेर उहाँले हाल्नु भएको छ नाम होइन, नामै हाल्नु भएको छ।
हो, खेले भन्ने नि। हो, उहाँ भिडियो पनि होला, नाम पनि होला।
अरूहरूको पनि त्यस्तै रहेछ क्या, काङ्ग्रेस एमालेको विपक्षी दलका, विपक्षी दलको काङ्ग्रेस एमाले मिलेर पनि जलाएका रहेछन्। अनि त्यही सिंहदरबार जलाउन जाने एउटा माओवादीकै कार्यकर्ता पऱ्यो त, राजावादीको कार्यकर्ता पऱ्यो त।
हो पऱ्यो अरे अँ हो। त्यही भएर अब त्यही त अस्थिरता
देख्नु भएन उहाँ भाग्य नेउपानेले भने रहेछ त सुरुमै, अब जाउँ, अब जेल घेर्न जाउँ, अनि रवि दाईले ल्याएर यो देशको अब के भन्छ सत्ता सुम्प्यौँ भनेर बोलाएर रहेछन्।
अस्ति भने रहेछन्।
भनेपछि ऊ कास्नेहरू पनि थिए, धेरै रहेछन्।
गृहमन्त्री त्यहाँबाट ल्याएर चाहिँ गृहमन्त्री उनलाई नै दिनु पर्यो भनेर आह्वान गर्दै थिए होइन, तिनी पनि हुन्। अनि 80 तोला 80 किलो सुनको पनि उनले नै ब्रेकिङ गरे रहेछ।
80 किलो सुन भेट्यो भने अब 80 किलो सुनको हिसाब दिनु पऱ्यो तिमीले,
त्यो सुन त उनले नै लगेर अरे दिनु पर्यो।
अनि दिनु पऱ्यो अब हिसाब।
अब यो हिसाब किताब त अब आउँदै होला, कान्तिपुरमा पनि आइरहेको छ आजको होइन हेडिङमा।
त्यही त। अनि छातीमा नेपालको झन्डा बोकेर सिंहदरबार जलाउन जाने कस्ता है छ्या।
हो हो
धन्न तपाईँ हामीले धेरै राम्रो गरेछौँ। हामी काहीँ यो पार्ट अफ the यो उसमा प्रोटेस्टमा काहीँ कतै नैतिक समर्थन जनाउन पनि गएनौँ।
गएनौँ, पक्का थियो, पक्का थियो,
आक्रोश हामीमा थियो अघिल्लो दिन होइन, सामाजिक सञ्जाल बन्द गरेको आक्रोश पनि थियो हामीमा होइन, अघिल्लो दिन मान्छे मारेको आक्रोश पनि थियो।
पक्कै पनि थियो
तर पनि हामी यो पार्ट अफ the यो आन्दोलनको काहीँ पनि हामी गएनौँ नि।
एकदमै। हो हो
सरकारले कर्फ्यू भनेपछि हामी घरभित्र थुनिएर बस्यौँ होइन, बरु तपाईँ हामी तास खेल्नतिर लाग्यौँ।
हो
तर त्यसरी छातीमा नेपालको झन्डा बोकेर
यो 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 जेनजी पुस्ता कस्तो हुँदो रहेछ भन्ने कुरा नि मलाई एकजना हिजो मात्रै अस्ट्रेलियाबाट आउनुभएको रहेछ, आज मेरोमा आउनुभयो कि काउन्सिलिङमा। के भएको रहेछ भन्दाखेरि छोरो रहेछ उनको 17-18 वर्षको।
हाम्रो अनिलजी आउनुभयो नि त।
अनि के भएछ अरे भन्दाखेरि उनले के काम बिगाऱ्यो, उहाँ पनि रिसमा हुनुहुन्थ्यो, अनि एक प्याट्टा हान्नुभएछ क्या गालामा
छोरालाई
छोरालाई। उहाँ पनि आवेगमा हुनुहुन्थ्यो, केमा थियो, काम गरेर आउनुभएको, एक पाट्टा के कुरा भयो, एक पाट्टा हिर्काउनु भयो।
भाइ त पुरै आक्रोशित भयो, मलाई पिट्ने यस्तो यस्तो उजुरी गर्न गएछ, उजुरी गर्न गयो।
उजुरी गर्न।
अब त्यहाँको कानुन त कडा अरे, त्यो चाहिँ त्यसरी ऊ भयो भने चाहिँ त्यो चाहिँ अथोरिटीले त्यो उसलाई केटालाई नै छुट्टै लिएर जाने, राख्ने, कारवाही गर्ने, जेल चलान गर्ने भयो उसले, त्यस्तो हुँदो रहेछ।
ए माइनर्सलाई त कहाँ अनिखेरि उ गरे स्टेटको प्रोटेक्सनमा राख्नुपर्छ कि।
हो, त्यस्तो हुँदो रहेछ। अनि त्यो दिनदेखि श्री आमा पनि बाउ पनि डिप्रेसनमा गयो कि,
ए
बुझ्नुभयो है। यो पुस्ता भनेको त्यस्तो पुस्ता हो के, आफ्नै बुबा आमालाई चाहिँ तपाईँको
होइन, त्यो धेरै धेरै त्यो विदेशमा बस्नेहरूले धेरैले यो समस्या भोग्दैछन् क्या।
भोग्दैछन् है। यो पुस्ता भनेको आक्रोश, मैले उदाहरण दिन खोजेको भन्दा के भन्दा यो पुस्ता भनेको विवेकले चल्ने भन्दा पनि इमोसनले चल्ने पुस्ता हो के, बुझ्नुभयो नि। त्यही इमोसन चाहिँ के भयो, अब म फेरि पनि दोहोऱ्याएर भन्छु, उहाँहरूले त त्यो गरेकै होइन, त्यो हदसम्म म जान्छु, जलाउँछु, सत्ता नै परिवर्तन गर्छु, यो सबैलाई फ्याल्छु भन्ने उद्देश्यले चाहिँ गएकै होइन,
होइन, धेरैको आक्रोश चाहिँ सामाजिक सञ्जाल बन्दकै आक्रोश रहेछ।
आक्रोश थियो।
मैले देखेँ धेरै जसो धेरैको भिडियोहरू हेरेँ मैले, किनभने टिकटकमा यो आगो सल्क्यो, किनभने टिकटक ब्यान्ड थिएन होइन, उनीहरूले अरू सबै ब्यान्ड गरे, तर टिकटक चाहिँ दर्ता भएको कारणले चलिरहेको थियो। टिकटक भिडियोजहरू खँगार्दै जाँदाखेरि मैले के देखेँ भने मैनबत्ती बालेर के भयो, त्यहाँ पनि जेन्जीहरू आयो क्या, हेर्नु त ठुलो स्वरले गराइरहेको छु, जेन्जी हो।
खै खै के हो?
त्यहाँ चाहिँ के भने मैनबत्ती बालेर सामाजिक सञ्जाललाई चाहिँ टक्क ल्यापटपमा त्यो राखेर होइन, अनि के श्रद्धाञ्जली दिँदै गरेको देखेँ क्या। भनेपछि मान्छेमा अनि त्यही भाइ चाहिँ पछि चाहिँ आएर त्यो छातीमा गोली लागेर जय नेपाल भनेर भाषण गर्ने भाइ एकजना के बस्नेत भन्ने हुँदो रहेछ, उहाँै हुँदो रहेछ त्यो गर्ने काम भनेको।
ए ए
सबैमा आक्रोश चाहिँ के भने सामाजिक सञ्जाल बन्द गरेकै आक्रोश थियो क्या।
हो हो हो
कतिपयको अब यो कलाकारहरू होइन, तपाईँको सङ्गीतकारहरू गायकहरू चाहिँ किन गयो भन्दाखेरि उनीहरूको त रोजीरोटी नै गयो। हेर्नुहोस् अहिले सबै तपाईँको कमाइ भनेको डिजिटल कमाइ हो होइन।
एकदमै हो।
अनि यस्तो सुझाव चाहिँ यस्तो बेवकुफपूर्ण सुझाव होइन, बरु बिस्तारै हामी नियमन गर्दै जाने, फर्स्ट पार्टमा के गर्ने, उनीहरूसँग कसरी समन्वय गर्ने भन्नुभन्दा पनि एकैचोटि जुन ब्यान लायो नि त्यसले ठुलो के चाहिँ इम्प्याक्ट गर्यो क्या।
त्यही त, यो पतनको कारण पनि त्यही हो अलिकति यसले
अब बिचरा त्यो भाइहरू जो आन्दोलन गरे नि तिनीहरूको काम चाहिँ त्यो सत्ता पल्टाउने थियो भने त्यो मिराज ढुङ्गाना भन्ने भाइ हेर्नु न, सबैभन्दा पहिला आएर अन्तर्वार्ता दिने उनी, तर जुन दिन आन्दोलन हिंसात्मक भयो त्यस पछाडि उनी गायबै भए
त्यो होइन। किनभने उनीहरू पछि ब्याक भइसक्यो के
होइन। उनीहरूलाई यो सत्ता पल्टाउने यो भन्ने भन्दा पनि
पनि थिएन, उनीहरू त्यही दिन नै त्यसै दिन चाहिँ तब गोलीसोली लाग्यो, त्यस पछाडि ऊ भयो, तिनीहरू त्यतिखेरै ब्याक भइसक्यो के। त्यस पछाडि यो आन्दोलन अर्कैको हातमा गयो कि एनजिओको हातमा गयो होला, अरू जुन अभिष्ट पुरा गर्ने दलहरूको व्यक्तिहरूको हातमा गयो होला होइन, आन्दोलन अर्कैको हातमा गयो के। अहिले बिचरा अब ती जेन्जीहरू आफै छक्कमा छन् के। अब जेन्जीहरूलाई बदनाम गरिरहेको छ, भाटभटेनी चोर्नेहरूको चाहिँ भिडियो आइरहेको छ, भाटभटेनी लुट्ने, सामान लाने, बुटिया लाने होइन।
के अरे अनि यो भाटभटेनी पनि बिचरा मिनबहादुर गुरुङ अब विदेशतिरै गएर लगानी गऱ्यो हुन्छ कि, नेपाललाई चाहिँ नगर्नु क्या बेकार।
हो
यो जहिले जसको तपाईँको ऊ भए पनि आन्दोलन भए पनि त्यही भाटभटेनीमा लुट्ने यार
एकदमै एकदमै। अब भाटभटेनी मात्र होइन, यहाँको चाहिँ तपाईँको पर्यटन व्यवसाय धराशायी भयो।
होइन। कि त सरकारले नि कि त सरकारले प्राइभेट प्रोपर्टी जोगाउनको लागि गोली हान्ने चाहिँ अधिकार दिनु पर्यो, नत्र भए नेपालमा चाहिँ इन्भेस्टमेन्ट कसैले नगर्नु चाहिँ म त सबैलाई भन्छु।
अब प्राइभेट त के, सरकारी चाहिँ तपाईँको ऊ सम्पत्ति अदालत त जोगाउन सकेन भने चाहिँ तपाईँको अरूको प्राइभेट सम्पत्ति त कसरी जोगाउला र होइन।
त्यो त सेनाले नै हेरेर बस्यो नि सर, सेनालाई नि जलाउनु परेको थियो कि ठुलो ठुलो हेरेर बस्थ्यो सेनाले।
हो, अब
त्यो जब सिंहदरबार नजगाउने सेनाले फेरि लिपुले के जोगाउला
फेरि त्यहीँभित्र छ, त्यही कम्पाउन्डभित्र छ है फेरि।
भित्र हो र उसको मुख्यालय कति टाढा छ थाहा छ? कति किलोमिटर छ त्यहाँबाट? धेरैमा 1 किलोमिटर।
कति के कहाँ किलोमिटर छैन, कहाँ 1 किलोमिटर हुन्छ, 500 पनि छैन, 500 मिटर पनि छैन, त्यस्तो छ।
अनि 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 सिंहदरबार जलाएको उनीहरूलाई पनि रमाइलो लाग्यो कि पछि फेरि आफै आयो सेना, आफैले फेरि कन्ट्रोल पनि गर्यो, आउट अफ कन्ट्रोल हुँदा
हो हो, अब त्यही भएर नि अब यहाँ विचित्र छ के, यहाँ विचित्र छ होइन। अब के हो भनेर सर्वसाधारणले ठ्याक्कै बुझिने पनि छैन के, यहाँभित्रको रणनीति के हो, खेल के हो, देश कुन दिशामा गइरहेछ, कसले परिचालित गरिरहेको छ भन्ने कुरा बुझ्न एकदमै के छ, गाह्रो छ
कहिले बुझ्ने हामीलाई
के बुझ्ने होइन। अब यतिमै साम्य भए त ठिकै थियो, परिवर्तन आयो साम्य भयो भन्ने, तर अब यतिमै साम्य हुन्छ भन्ने जस्तो पनि मलाई लाग्दैन है। किनभने यो जुन अहिले चाहिँ जुन सरकार छ त्यो सरकारको त वास्तवमा जनता, अघि तपाईँले जनताको समर्थन छ भन्नुभयो, वास्तवमा जनताको समर्थन त छैन।
होइन, मैले आन्दोलनको म्यान्डेट भने आन्दोलनको समर्थन।
होइन, कतिको आन्दोलन थियो के, 5000को
जतिसुकै होस् नि त, अरू त कोही आएन नि त।
अनि सबैको चाहिँ तपाईँको यो आन्दोलन, यो तपाईँको प्रतिनिधित्व गर्छ, तपाईँको विचारको प्रतिनिधित्व गर्छ यो आन्दोलनले, अनि मेरो गर्छ,
मेरो विचारको त गर्दैन, पार्सियल समर्थन गर्ला होइन, तर सरकारको के भन्छ, सरकारको करप्सनको विरुद्ध त हाम्रो पनि ऐक्यबद्धता होला होइन, सरकारले गरेको कदमको विरुद्ध हाम्रो ऐक्यबद्धता होला सोसियल मिडिया ब्यान्डको सन्दर्भमा होइन, तर यो जलाउने ओर्ने यो सन्दर्भमा चाहिँ हाम्रो त
गर्ला होला, हो हो होला, गर्दैन नि त। मूलभूत जुन अहिले छ त्यसको त तपाईँको समर्थन गर्दैन। त्यस्तै समर्थन नगर्ने, भावनाको प्रतिनिधित्व नगर्ने, समर्थन नगर्ने त ठुलो जमात छ नि त। राजनीतिक दलहरूको प्रतिनिधित्व नगर्ला अनि यो सरकारले सुशासन ल्याउला भोलि भनेर तपाईँलाई लाग्छ? भोलि चाहिँ सडकमा मान्छे आयो भने यसलाई चाहिँ यो राज्य, यो चाहिँ सरकारले कन्ट्रोल नियन्त्रण गर्न सक्छ? हो, त्यही भएर नि।
होइन, यो छ नि, यो अरूको त छोडिदिनु, यो दुई चारजना क्या, अरू त लाउके भयो भयो क्या, यो दुई चारजना रासोपा भन्ने पार्टी त यस्तो रहेछ कि होइन, यो हुन त गाली गर्न त मन छैन। यो तोसीमा कार्की भन्ने मान्छे यही संविधान अन्तर्गत चुनाव लड्ने, यही संविधान अन्तर्गत चुनाव जित्ने, यही संविधान अन्तर्गत पार्लियामेन्टको लोगो लगाउने, पार्लियामेन्टको तलब भत्ता खाने, अनि संसद विघटन गर्नुपर्छ, संसद विघटन गर्नुपर्छ भने 10 हात माथि उफ्रिने के। यो संसद विघटन पहिला भएको भए यो संविधान जोगिँदैन थियो, यो गर्न मिल्दैन, राष्ट्रपतिसँग यो अधिकारै छैन, अनि संविधानै नपढिदिने फेरि राष्ट्रपतिसँग कुनै नभएको अधिकार प्रयोग गरेर संसद विघटन कसरी हुन्छ?
त्यो त
कि त प्रधान सेनापतिले राष्ट्रपतिलाई अपदस्थ गर्नु पर्थ्यो, संविधान जलाइदिनु पर्थ्यो, न त राष्ट्रपतिसँग त्यो अधिकारै छैन भन्ने बुझ्दा बुझ्दै पनि कस्तो लिडे धिपी कसेको,
गर्नु पर्यो, पर्थ्यो। अनि प्रधानमन्त्रीले नै सिफारिस गर्नुपर्ने रहेछ त संविधानमा त, गरिदियो नि त, गरिदियो नि त।
अनि गरेपछि त गर्दै नि त, संविधानसम्म त गरिँदैन नि त।
हो हो, अब यो कुरा बालेनलाई पनि थाहा रहेन रहेछ।
तर यिनीहरूले लिडे यस्तो, उनीहरूले त यो बालेनहरूको डिजाइन त यो संविधानै फाल्ने रहेछ नि त, बुझ्यो नि त क्लियर, बालेनलाई थाहा हुँदैन यो कुरा।
हो हो,
संसद विघटनको एज बिचरा त्यो जेनजीवाला त्यो छैन त्यो भाइ के भन्ने, त्यो सुदन गुरुङ भन्ने, संसद भन्न जान्दैन, सांसद विघटन हुनु पर्यो, विघटन रे अझ उनले रिपोर्टर्स क्लबमा दिएको हेर्नु होला, संसद विघटन भनेका छैनन्, सांसद विघटन गर्नु पर्यो। जिउँदो सांसद कहाँबाट विघटन गर्नु?
अब फेरि यिनीहरूको चाहिँ दूरदृष्टि पनि रहेन रहेछ। प्रदेश त खारेज गर्छु भनेनन्, बालेनलाई त टाउको दुखाइ थियो अझै प्रदेश, त्यहाँसम्म त सोच्ने भएनन्। प्रदेश त अहिले त विघटन भएको छैन,
होइन, दूरदृष्टि त केही पनि रहन्छ, यो के भने सत्ता प्राप्ति रहेछ, बालेनलाई प्रधानमन्त्री बनाउने मात्रै डिजाइन रहेछ यो होइन।
मात्रै रहेछ।
ठिकै छ, उनी बन्नुपर्छ, उनलाई हामीले समर्थन गरे पनि छ।
किनभने प्रदेश त रुचाएकै रहेछ नि त यिनीहरूलाई, प्रदेश त रुचाएकै रहेछ। प्रदेशमा त अहिले काम कारबाही चलिराखेको होला, त्यहाँ त तपाईँको पार्टीकै प्रतिनिधित्व छ
अब प्रदेशै बाँकी हुनु पऱ्यो नि, सबै जलाएका छन्, कहीँ कतै केही त बाँकी छैन भने।
होइन। भवन जलायो होला नि त, आधिकारिकता त बाँकी छ नि त।
अब माओवादीले हत्यारा हत्यारा भन्थे, माओवादीले देश खत्तम बनायो भन्थे, माओवादीले 10 वर्षमा नजलाएको उनीहरूले एकै दिनमा जलाइदिए। एक दिनमा 10 वर्षमा नजलेको नलुटेको एक दिनमा जल्यो, एक दिनमा लुट्यो।
तहस नस बनाए।
पत्याउनुहुन्छ?
किन नपत्याउनु?
अघि त्यहाँ म सोध्दै थिएँ, सर्वोच्च अदालत कि सिंहदरबार चाहिँ भारतले बनाइदिनु भयो, कम्तीमा पनि 1 अर्बको जति हुन्छ भन्दै थिएँ क्या, बनाइदिने भन्ने प्रोजेक्ट दिने प्रयास गरिरहेको छ अरे भारतले, तर 1 अर्ब हुन्छ कति अर्ब हुन्छ हेर्दै जाउँ।
भातले बोलाइदिनु भयो।
4-5 अर्बमा बनाउने भनेको सुरुङ मार्ग अहिलेसम्म कति अर्ब पुगेको छ होइन।
पुगिसक्यो,
त्यही भएर अब देशमा चाहिँ अर्को 20-50 के भन्छ खर्ब खोपरिने भयो अरे
हो नि भयो।
चाहिइहाल्छ। हेर्नुहोस्, गाडी कुनै रहन्छ बाँकी?
हो, अनि
सिंहदरबारभित्र परिसरमा भएका सरकारी गाडी, बाहिरका भित्रका सरकारी गाडीहरू लखेटी लखेटी जलाएको रहेछ, अब किन्नै पर्यो।
जला कति त पश्चिममा त 500वटा गाडी होइन, कति हो कति तपाईँको बगीखानामा सर्वसाधारणका गाडी पक्रेर लगेका बाइकहरू होइन।
यहाँ त कति कति गाडी,
भनेपछि यो अब यो आन्दोलनले के तपाईँको के गर्यो भयो?
त्यो सबै राष्ट्रलाई घाटा त हो नि।
मन्त्री परिषददेखि ऊ गर्नेदेखि बाहेक त केही तात्विक त
ए हामी तुरुन्त बनाउँछ अरे, उनीहरूले सफा गर्न थालिसक्यो, कुचो लाएर अब देश बन्छ।
यो परिवर्तनले, यो आन्दोलनले के ल्यायो त परिणाम तपाईँलाई भन्न सक्नुहुन्छ मलाई?
त्यही हो,
मात्रै सरकार विघटनदेखि बाहेक त केही भएन नि त।
20 खर्ब जति ऋण हामीलाई थपिनु भयो।
ऋण भयो भनेपछि बाँकी त केही भएन। संविधान यही छ, चुनाव आउने
अब 6 खर्ब लाएर बनेको यो संविधान फ्यालेर कति वर्ष लाग्यो संविधान बन्नु थाहा छ? 8 वर्ष लाग्यो।
8 वर्ष लाग्यो।
6 खर्ब यसमा तपाईँको प्रयोग भएको छ। अब अर्को संविधान बनाउनको लागि कति कहिलेसम्म बन्ने हो?
अनि संविधान कहाँ बन्नु? संविधान त यथावत छ त।
नै उनीहरूको त फाल्ने डिजाइन थियो नि त। यो त राष्ट्रपतिको तपाईँको जितको कारणले गर्दाखेरि, राष्ट्रपतिले जिद्दी कसेको कारणले गर्दा बच्यो त। उनीहरूले त संसद विघटन पहिला गर्ने अनि भन्ने थियो। अब पहिले संसद विघटन गरेको भए राष्ट्रपतिले अनिखेरि त्यस पछाडि मात्रै प्रधानमन्त्री नियुक्ति गरे भए राष्ट्रपतिको हातबाट चाहिँ शपथ नखाएको भए के हुन्थ्यो? तर यही संविधान अन्तर्गत माननीय के भन्छ सुशीला कार्कीज्यूले शपथ खानुभयो, अहिले त प्रधानमन्त्री भइसक्नुभयो।
भयो,
त्यो भएको हुनाले उहाँ संविधान अनुरूप रहनुभयो र अनुरूप नै नियुक्त हुनुभयो होइन।
हुनुभयो।
जे होस् प्रक्रिया वैधानिक होस् या नहोस् होइन, त्यसको च्यालेन्ज भोलि अदालतमा होला।
संविधान पनि कायम छ।
तर राष्ट्रपतिज्यूले संविधानकै धारा कोट गरेर यो अनुरूप भनिसके पछाडि त्यसका वैधानिकतामाथि च्यालेन्ज आफ्नो ठाउँमा होला, तर वैधानिक रूपमा उहाँ यो संविधान अन्तर्गत त शपथ खानुभयो।
होइन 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 होइन, अब यो प्रक्रिया नै ऊ छ। अब यो आन्दोलनको बलमा त भन्न सक्ने भइयो, तर न चाहिँ तपाईँको सुशीला कार्की संसदको प्रतिनिधि हो, न संसदको सदस्य हो, होइन, न चाहिँ तपाईँको दलको कुनै दलको ठुलो दलको नेता हो
बुझे, तर संविधान जोगाउनु कर्तव्य त संविधान जोगाउनको निम्ति राष्ट्रपतिले जुनसुकै कदम पनि चाल्न सक्नेछ भनेको छ। संविधान जोगाउनको लागि उहाँले यो कदम गरे भनिसकेपछि त्यसलाई त्यसको भ्यालिडिटीमाथि भोलि अब अदालतमा च्यालेन्ज होला होइन।
भनेको छ। ठिक छ होला।
फाइनल तपाईँको व्याख्याता त अदालत हो, यसमा हामी प्रश्न नगरौँ। तर जे भयो त्यो खर्बौँको सम्पत्ति जलेको, फेरि जल्न पनि अलिअलि जलेर रहेछ भने ट्राफिक प्रहरी कार्यालय, प्रहरी कार्यालय, वडा कार्यालय, नगरपालिकाको कार्यालय, पालिकाको कार्यालय होइन, तपाईँको जिल्लाको कार्यालय, जिल्लाका प्रशासनिक भवनहरू, प्रदेशका प्रशासनिक भवनहरू सबै क्या एकैपटक यस्तो गर्नु भने त देशलाई फेलर स्टेटमा लैजाने पो डिजाइन रहेछ जस्तो लाग्यो मलाई।
कार्यालय कार्यालय भवनहरू, गाडीहरू एकदम हो, त्यो पनि हो, त्यो पनि हो।
फेरि कति फटा रहेछन् भने मालपोत कार्यालय जलाउने मालपोतकै कर्मचारी रहेछन्, वडाको कार्यालय जलाउने वडाकै कर्मचारी, पालिकाको कार्यालय जलाउने पालिकाकै कर्मचारी।
हो, त्यो भ्रष्टाचार गरेर भएको होला, रेकर्डहरू
भनेपछि अदालत जलाउने पनि अदालतकै कर्मचारी हुन् कि त्यसको सिसिटिभी फुटेज चाहिँ हेर्नु पऱ्यो कि।
चाहियो, त्यो बिस्तारै आउला, बिस्तारै आउला।
कति मान्छेहरू कति हेर्नुहोस् त, कति फटा रहेछन् कि यो देशमा।
हुन त अब यही नै अहिले जुन जो प्रधानमन्त्री हुनुहुन्छ त्यो नै सर्वोच्चको अगाडि बसेर चाहिँ आन्दोलनलाई चाहिँ समर्थन गरिराख्नु भएको थियो।
सर्वोच्च होइन, पार्लियामेन्टको अगाडि
कहाँ पार्लियामेन्टको अगाडि, सिंहदरबारको अगाडि जस्तो लाग्छ मलाई।
होइन, पार्लियामेन्टको अगाडि हो, यहीँ संसद भवनको अगाडि हो, कहाँ पार्लियामेन्ट।
हो, जे जहाँ होस्, कति टाढा हो र, कति टाढा हो र, नजिकै भन्नुहोस् न। अब उहाँ त्यसरी समर्थन गरिराख्नु भएको थियो होइन। अब
हिजो प्रधानमन्त्री भइसकेपछि त बङ्गारा झारिदिनुपर्छ भन्नु पऱ्यो नि होइन?
भन्नु अब त्यही त, अब उहाँले कसरी सक्नुहुन्छ दलहरूलाई उपेक्षा गरेर, दलहरूलाई बाइकट गरेर कसरी सत्ता चलाउन सक्नु होला? 6 महिनामा, 6 महिनामा, 6 महिनामा कसरी, 6 महिनामा कसरी सम्भव होला?
अनि सक्नु होला, खिलराज रेग्मीले पनि चलाएकै हुन् होइन?
अनि त्यतिखेर त
होइन, खिलराज रेग्मीलाई पनि त्यही भन्थे धेरैले,
दलहरूको समर्थन थियो नि त त्यतिखेर त,
त्यो दलहरू पनि त बाध्य भएर समर्थनमा आइहाल्छ नि सर।
जे भए पनि दलहरूको समर्थन थियो,
तर यति एउटा कुरा चाहिँ ग्यारेन्टेड के हो भने 6 महिनामा इलेक्सन हुँदैन, यसमा चाहिँ ढुक्क हुनुहोस्।
हुँदैन।
किनभने हजुर केही न केही त्यहाँ मोहम्मद युनुसले बङ्गलादेशमा अहिले चाहिँ गराउन सकेका छैनन्, 6 महिना भन्थे, 14 महिना भयो।
त्यस पछाडि के हुन्छ त? त्यस पछाडि के के त होला नि। 14 महिना भइसक्यो है। अनि
त्यही भएर धन्न यो इन्टेरिम गभर्मेन्टको चाहिँ तपाईँको बागडोर बालेनले सम्हालेनन्, बालेनले सम्हाल्यो भए त बालेनले सिध्याउँथ्यो नि, 6 महिना भनेर 14 महिना खायो, यो फटा रहेछ भन्थे।
सिधाउँथ्यो भन्थे,
त्यही भएर त बालेनले अहिले जाना जानै यो नगरेर रहेछ, किनभने यसको यो सबै म्यानेजमेन्ट गर्न सक्ने अहिले अवस्थै छैन, पैसै छैन।
एकदमै सही। अवस्थै छैन, अवस्थै छैन, किन म्यान्डेट नै छैन होइन। अब त्यो तपाईँको हिजो वाइ हो ठिक ठिक भन्ने मान्छेहरू आज त के भए, हिजो सराप्ने ओलीलाई सराप्ने मान्छेहरू होइन, अथवा अरूलाई सराप्ने मान्छेहरू त अहिले होइन यो त गर्नु हुँदैन थियो भन्ने पक्षमा त पुगिसके।
होइन, यस्तो हो, क्षणिक आक्रोश आवेगमा सबैले भने होइन, कतिपय आए पनि आन्दोलनमा पनि आए होइन।
रियालिटी पनि त्यही हो के। आए
अब अहिले मान्छेले बिस्तारै ठन्डा दिमागले सोद्धाखेरि त्यति बेला प्रधानमन्त्रीले फेरि दम्ब देखाएर घुसपेट भयो यो भयो भन्नुभन्दा पनि त्यति बेला प्रधानमन्त्रीले चाहिँ यसको के छ हामी छानबिन गर्छौँ होइन, यसमा ठुलो ऊ भयो अथवा हामीबाट ठुलो कमजोरी भयो माफी चाहन्छौँ, त्यही दिन सोसियल मिडिया खोलिदिएको भए होइन, अनि त्यही दिन सङ्कटकाल लगाइदिएको भए त प्रधानमन्त्रीले त्यही दिन धनजनको क्षति हुनबाट रोकिन्थ्यो।
हो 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 रोकिन्थ्यो, धनजनको क्षति हुनबाट रोकिन्थ्यो। किनभने यहाँ 14 जनाको लागि हत्या भयो भनेर, 14 जनाको हत्या भयो भनेर गरेको आन्दोलनले अरू डबल त्रिबल जनाको मान्छेको चाहिँ के गर्यो, हत्या गर्यो।
तर उहाँले षड्यन्त्र बुझ्नु भएन। 19 जनाको हत्या भयो भनेर गरेको हो, 19 जना त्यो दिन मारिएका, पछि त्यही हस्पिटलको बेडमा 23 जना कि 22 जनासम्म पुगे, पछि त 72 पुग्यो, अरू 50 जना त छुट्टै मरे।
पुगे, जलाएर मारे, आन्दोलनकारीले मारेका हुन् नि त्यो त, अरू त बाँकी त
त्यही 3 जना त सुरक्षाकर्मी प्रहरीलाई हेर्नुहोस् त,
हो हेर्नुहोस् त, मुखमा हानेर।
त्यही प्रहरीलाई अहिले त्यही प्रहरीले हिजो सल्युट दिँदै थियो त्यहाँ अस्ति फुलको माला लगाएर सलाम ठोक्दै थियो, त्यही प्रहरीले श्रद्धाञ्जली दिँदै थियो क्या, त्यही प्रहरीलाई कसरी हाने?
दिँदै थियो। त्यही भएर मैले भने नि आक्रोशमा उत्तेजनामा नआउँ होइन। मैले सुरुदेखि नै त्यही भन्छु, म उत्तेजना आक्रोशको पक्षमा छैन। समस्या छ, समस्याको समाधान भनेको आक्रोशले पनि हुँदैन।
अब काङ्ग्रेसजनहरूलाई चाहिँ होइन, अब एमाले जनहरूलाई चाहिँ फेरि पुरै पीडा छ। हेर्नुहोस्, 19 जना त माओवादीको मात्रै घर जलाएको रहेछ, अब एमालेका थुप्रैको गरेको रहेछ, प्रेम आलेदेखि लिएर ऊ किशन श्रेष्ठसम्मको जलाएको रहेछ।
19
किशन श्रेष्ठले त भिडियो जारी गरेर मेरो घर जलाउनेलाई पानी मुनि गए पनि छोड्दिनँ भन्नुभएको छ उहाँले।
हो। अनि प्रतिशोध भनेको त प्रतिशोध, अनि प्रतिशोध हो नि त।
अब देश चाहिँ तपाईँको अनन्त द्वन्द्वमा गयो जस्तो लाग्छ है।
होइन, अब तपाईँको जसले आफ्नो घर जलाउनेको सीसीटीभी फुटेज त उसले खोज्छ होला, त्यसलाई उसले त काहीँ न काहीँबाट त पक्रेर त उसले त मार्छ, हेर्नुहोस् मार्छ नि त।
पक्कै पनि खोज्छ होला, पक्कै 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 पक्कै। होइन, मार्छ, प्रतिशोध त थियो नि।
अब ऊ के भन्छ महेश बसन्तले भनिसके सीसीटीभी फुटेज अनुसार फलानु फलानु मान्छे भनेर सब निकाल्दै उनले गरिरहेछन्, त्यसलाई कारवाही गर्नुपर्छ।
हो, अब हो, पक्कै पनि गाह्रो लाग्न, आफ्नो तवरबाट गर्ला नसके।
कहाँ हिजो बेलुका त उहाँ अनि महेश दाईको घर नजिक चाहिँ पुरै के भन्छ बेलुका बेलुका चेकिङ रहेछ अहिले त।
होइन, प्रतिशोधै त हो नि त्यो त, आन्दोलन प्रतिशोधकै आन्दोलन थियो, अब पनि प्रतिशोध हुन्छ।
अब यो पनि प्रतिशोध हुन्छ, त्यही भएर देश द्वन्द्वमा फस्यो, राम्रै द्वन्द्वमा फस्यो।
हो, द्वन्द्वमा फस्यो होइन। अब त्यो भएको कारणले गर्दा विवेक है, विवेक नगुमाउँ, प्रतिशोधमा नउत्रियौँ होइन, समस्या छ भने समस्यालाई चाहिँ समाधान गरौँ।
जस कसले भन्थ्यो भने युएनको सेना देशलाई गृहयुद्धमा धकेलेर युएनको सेना ल्याउने डिजाइन हो भन्थे।
हो
अब यो चाहिँ मलाई पहिला पहिला यो हाइपर विश्लेषण गफाडीहरू जस्तो लाग्थ्यो, तर यसो हेर्दा अब देशको डिरेक्सन त्यही भयो, किनभने युएनले पनि भन्यो यसमा कन्सर्न व्यक्त गर्यो, हामीले पनि अघिल्लो दिन त्यत्रो मान्छे फेरि मार्दाखेरि युएनलाई नै गुहार्यौँ होइन, युएनमा गएर हामीले पनि इमेल पठायौँ, हामीले पनि कुराकानी गऱ्यौँ, कुराकानी भन्दा नि हामीले पनि यो चाहिँ के भन्छ गैर न्यायिक हत्या गर्यो राज्यले भन्यौँ होइन।
जस्तो लाग्थ्यो एकदमै। हो
भनेपछि यो डिजाइन चाहिँ त्यहीतर्फ उन्मुख रहेछ जस्तो लाग्यो क्या।
हो, सेना, इन्डियाका सेनाहरू आउन चाहिँ तयार भएर बसेका छन् होइन,
इन्डियाको सेना त कहाँबाट आउनु पाउनु र, ऊ त आउनु त आइहाल्छ नि, तर आउनु त युएनलाई बरु मिलाउनु ल्याउनु मिल्यो, अनि इन्डियाको सेनाले त के आधारमा ल्याउने, श्रीलङ्का हो र?
होइन आउँछौँ हामी भनिरहेको छन् त, तयार छन्। हो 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 हो,
श्रीलङ्कामा लिटेलाई दमन गर्न गएको जस्तो हो र? होइन नि त।
त्यही भएर मेरो चाहिँ सरासर विश्लेषण चाहिँ के हो भन्दा देशले निकास पाउँदैन, अब अझै कठिन दिनहरू चाहिँ आउँदैछन् होइन, अझै प्रतिशोध होला, अझै राजनीतिक स्थिरता होला, केहीलाई लाग्ला ए अब चाहिँ फ्याल्यौँ हामीले होइन, पुराना नेताहरूलाई फ्याल्यौँ, दललाई फ्याल्यौँ, अब चाहिँ सुखका दिन आए, अब चाहिँ हिजो चाहिँ शेरबहादुरको छोरा बुहारीले सुनको थालोमा भात खान्थे, अब हामी सुनको थालीमा भात खान पायौँ भन्ने कतिलाई लागेको हुनसक्छ। तर सुनको थालीमा होइन कि पातमा पनि भात खान नदिने नपाउने दिनहरू चाहिँ अब कठिन दिनहरू चाहिँ आउँदैछन्, हुनसक्छ त।
ए सोमालिया हुनसक्छ,
किनभने हेर्नुहोस् न, तसनस हेर्नुहोस्, अब यो चाहिँ तपाईँको अझै यो अब जुन अहिले प्रधानमन्त्री हुनुहुन्छ उहाँ पनि सानो दम्म चाहिँ छैन है, हेर्नुहोस् न।
दम्म छ उहाँमा नि।
अनि हिजो त अघि तपाईँले भन्नुभएन दाँत फ्यालमा बङ्गारा झार्नुपर्ने भन्ने दम्म, अनि त्यहाँ चाहिँ तपाईँले गएर चाहिँ तपाईँको जेनजीको आन्दोलनमा गएर चाहिँ ठोक्नुपर्छ भन्ने उचाल्ने दम्ब होइन। अब यो दम्बलाई सबैले साथ दियो भने त ठिकै हो होइन, तर अब यो चाहिँ जनताबाट मेन्डेट भएको त होइन। तपाईँले भन्नु होला आन्दोलनले गरेको भन्नु होला, आन्दोलन कसको थियो, कसले गरेको आन्दोलन थियो, त्यसमा कति प्रतिशत जनताको चाहिँ समर्थन थियो होइन, कति दिनको आन्दोलन थियो कि यो क्षणिक होइन आन्दोलन थियो, आन्दोलनको नेतृत्वकर्ता को थियो होइन, यी यावत कुरा
अनि यो सुमना श्रेष्ठ भन्ने हेर्न, यो सुमना श्रेष्ठ भन्ने मान्छे चाहिँ के होला है?
होइन। यो गाह्रो छ क्या, विचित्र छ क्या, यो विचित्र छ।
हत्तेरिका कस्ता मान्छे बिचरा रवि दाई पनि अभागी चाहिँ साह्रै अभागी रहेछन्, कस्ता कस्ता मान्छेलाई चाहिँ होइन सांसदमा ल्याएछन् क्या।
ल्याएछन् भन्ने कुरा हेर्नुहोस् त, मन्त्री खाना होला, हतार हतार चाहिँ होइन, हतार हतार
होइन मन्त्री त खान्न भनिसकिन्, त्यही पनि आफू यो संविधान अन्तर्गत सांसद पदमा रहिरहेको मान्छे उता संसद विघटन गर्नको फेरि म पनि सांसद भन्दै संसद विघटनभन्दा अगाडि प्रधानमन्त्री त्यहाँ नियुक्त भइरहेको छ जुन गैर संवैधानिक छ, त्यहाँ गएर अँगालो मारेको छ।
भन्दा अगाडि संसद भन्नुभन्दा अगाडि पुगेर
यस्ता जाबा।
अँगालो मारेको छ। अनि यस्तो छ के, अब अर्को पनि के गरे भन्दा रवि लामिछानेले पनि ठुलो गल्ती गरे के।
गणेश कार्की र तोसीमा पनि राष्ट्रसभाबाट बाहिरिन्थे। अब अर्को हिमेशको पनि होला, त्यो हिमेश भन्ने मान्छे पनि साँच्चीकै कमेडियन रहेछन्, यो संविधान अन्तर्गत चुनाव लड्या छ अनि संसद विघटन गर्नुपर्छ छिटो गर्दै राष्ट्रपति भनेर प्रेसर दिइरहेछन्।
अब
के पढ्या होला तिनले? संविधानलाई नमानेको भए पहिले भन्नु पर्थ्यो।
होइन, जान्ने पार्टी हो भन्ने हो नि त, जान्ने पार्टी
जान्ने भने जान्नेलाई छान्ने भने सब हरामीहरू रहेछन् कि।
हो। अब हेर्नुहोस् त, त्यो बिचरा त्यो चाहिँ रवि त्यसरी चिठी लेखाएर रातारात थमाएर आए होइन। अब त्यो चाहिँ तपाईँको अदालत त्यो लेख्ने त्यो जेलर पनि कस्तो अन्याय हुन्छ, फैसला गर्ने हो त्यो जेलरले, उहाँलाई थप राख्दा अन्याय हुने देखेको कारणले गर्दाखेरि भनेर चिठी बेहोरा लेखाएको छ कि।
होइन, त्यो त भाग्य न्यौपानेले गर्दा रहेछ भन्ने कुरा बुझेन। भाग्य न्यौपानेले अब जानुपर्छ जेल भनेर उचालेपछि अनि सब गएछन्, अब गएपछि जेलरले के गर्नु अब?
हो, सुरक्षाको कुरा पनि हुन्छ होइन, त्यही भएर चाहिँ त्यसरी निकालेको हो।
त्यो भाग्य न्यौपानेले त अब पक्राउ गर्नु पऱ्यो नि त, परेन?
पर किन नपर्ने, पक्रेला हो।
उनले उचाल्दाखेरि सबै गएको रहेछन्। अनि
त्यही भएर चाहिँ अब हेरौँ, हेर्दै जाउँ, अझै धनजनको क्षति नहोस्, आक्रोशमा नआउँ, उत्तेजनामा नआउँ।
होइन, अब त तपाईँको देश गृह युद्धमा गइहाल्यो नि।
अब यो अहिलेको जेनजी पुस्ता अघि पनि मैले भने रिस उठ्दा आफ्नो बाबुलाई चाहिँ गाली थप्पड हाल्ने चाहिँ पुस्ता हो होइन, आफ्नो बाबुलाई जलाउने पुस्ता हो यो। यो भनेको फेरि बहादुरी भन्ने होइन है, आवेग हो, यो इमोसनले चल्ने पुस्ता हो। अब यो पुस्तालाई चाहिँ हामीले सही दिशानिर्देश दिएनौँ भने
खोइ त्यो विरुद्ध दलहरू एउटा आउनु सकेन, पुच्छर लुकाएर भागेर रहेछन् नि यिनीहरू।
हजुर
के देशमा
होइन, किनभने फेरि थप थप बिध्वंस नहोस् भनेर पनि सही गरे हुनसक्छ। अब आउँदैछ नि त।
कानुनी राज हो भने त अब आज जेनजी आयो, उसले सिंहदरबार जलाइदियो, उसले सत्ता पायो क्या।
अब भोलि अर्को आउँछ अनि उसले जलाउँछ अनि उसले सत्ता पाउँछ।
आइदिन्छ। अब त तपाईँको दुर्गा प्रसादले सिकिसके, 5000 ल्याएर जलाइसकेपछि सिद्धिको के, 5000 भन्दा बढी चाहिँदैन है।
अब तपाईँहरू पनि जाउँ जलाउन, सबैले त्यही सिक्दैन। अब यो त गलत नजिर बस्यो।
एकदमै एकदमै एकदमै।
अनि अब कसलाई राजा ल्याउनु परेछ, अस्ति राति राजा आउने भन्थे, अनि अब राजा ल्याउनेहरूले
अनि यसरी संविधानलाई चाहिँ हो, अब राजा पनि सजिलै आउन सक्छ।
यही गर्ने भयो नि त। अब
5000 भेला पार्ने, जम्मा 5000 है, धेरै पनि चाहिँदैन।
सबै घर घरमा आगो लाउने, सिंहदरबार जलाइदिने।
आगो लाउने, जलाइदिने, सिद्धिको है।
ल धन्यवाद, लाल सलाम।
ल के गर्छ?